उपप्रमुख प्रशासकीय अधिकृत लगायत जनप्रतिनिधिहरूको उपस्थिति पनि कार्यक्रममा छ। यस क्षेत्रमा पनि हुप्सेकोट मात्र होइन, सिङ्गो नवलपुरको लागि, खास गरी नवलपुरको पर्यटन क्षेत्रको विकास यसै गाउँपालिकाभित्र पर्छ। त्यस्तै गरी विभिन्न किसिमका धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रहरू पनि यस स्थानमा छन्। यी सम्पूर्ण सम्पत्ति प्रयोग गरेर र हुप्सेकोटवासीको एकजुट चट्टान जस्तो मन पनि पञ्चबाजाको टोलीलाई अलिकति प्रवेशद्वारभन्दा 25-30 मिटर अगाडि गएर आफ्नो कला प्रस्तुत गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। को भारी लिनको लागि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यू, उहाँलाई स्वागत गर्नको लागि हामी तत्पर अवस्थामा छौँ र अझै पनि व्यवस्थित रूपमा स्वागतका लागि।
मित्रहरू, सम्पूर्णलाई आफ्नो स्थानबाट जे जसरी हुन्छ पुष्पगुच्छ, माला, बाजा, गीत, केही भएन भने ताली बजाएर भव्यताका साथ स्वागत गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजका हाम्रा प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश कुमार भव्यताका साथ स्वागत गर्दै यस स्टेजसम्म ल्याइ पुर्याइदिनु हुनका लागि स्वयंसेवक दलका टोलीहरूलाई यो लाइनलाई व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै साथ हाम्रा आजका प्रमुख अतिथि युवा नेता माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यू हाम्रो स्वागत गर्ने र यो कार्यक्रम भव्य सफल बनाउनका लागि सृजनात्मक ढङ्गबाट सरिक हुन जुट्नका लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पुष्पगुच्छ दिएर, उहाँलाई माला पहिराइदिएर, उहाँलाई बाजा बजाएर, नाचेर, गाएर आज हामी भव्यताका साथ स्वागत गर्न जुटिसकेका छौँ। कृपया असाध्यै अनुशासित र भव्यताका साथ आजका हाम्रा प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूलाई स्वागत गरिदिनु हुनका लागि सम्पूर्ण हातमा भएका बाजाहरू बजाउनु होला, पुष्पगुच्छाहरू, मालाहरू पहिराइदिनु होला भने आफ्नो आसनबाट उठेर तालीले स्वागत गरिदिनु हुनका लागि समृद्ध नेपालका नक्षत्र माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। उहाँलाई कृपया भव्यताका साथ स्वागत गरिदिनु हुनका लागि स्वागत गर्ने यस सिलसिलामा आफ्नो भूमिकालाई सृजनात्मक ढङ्गबाट संयमित भई संयोजन गर्नुहुन तत्पर स्थान र भूमिकामा रहनुभएका महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छौँ। उहाँलाई हामी हार्दिक हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा मञ्चमा निम्त्याउँछौँ। आजको कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक। यति भन्दै आजको औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूलाई स्वागत गर्दै आजको यस कार्यक्रमको औपचारिकतर्फ अगाडि बढ्न चाहन्छौँ। धौवादी रुद्रपुर गढी स्वयंसेवक साथीहरूलाई यहाँ हाम्रो अगाडि भएका कुर्चीहरूलाई देब्रे र दाहिनेतिर व्यवस्थित गर्ने र यो अगाडि देखिएको दरीलाई पछाडि सारेर बिचमा बस्ने वातावरण मिलाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै औपचारिकतातर्फ प्रवेश गर्न चाहन्छु। आजको यस धौवादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन, लालीगुराँस संरक्षित क्षेत्र घोषणा तथा धौवादी एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रममा कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हुप्सेकोट गाउँपालिकाका श्रीमान अध्यक्ष लक्ष्मीदेवी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रा बहुप्रतीक्षित युवा नेता, हामीले भनिरहेका छौँ, नेपाली विकास निर्माणका संवाहक, प्रखर वक्ता माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक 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 अनुरोध गर्दछौँ। र सँगसँगै ब्याज वितरणलाई सहजीकरण गरिदिनु हुनका लागि हाम्रा महिला शाखाका म्याडमहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशिष्ट अतिथिको रूपमा आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा जिल्लाका युवा नेता, प्रखर वक्ता, प्रतिनिधि सभा सदस्य माननीय श्री तिलबहादुर महतज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण र माला हस्तान्तरण गर्ने साथीहरूलाई कृपया अगाडि क्यामेराले खिचिरहेको छ, त्यो विषय नछेक्ने गरी बसिदिनु हुनका लागि म अनुरोध गर्दछु। यो विषय बुझेर काम संयोजन गर्नुहोला। यस्तै आज यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य मान्य श्री विनोद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य मान्य श्री सत्यनारायण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै जाने क्रममा विशेष अतिथिको आसन ग्रहणको क्रम अगाडि बढाउन चाहन्छु। यसै क्रममा प्रदेश सभा सदस्य एवं गण्डकी प्रदेश प्रतिपक्ष दलका नेता मान्य श्री कृष्णचन्द्र नेपाली ज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै प्रदेश सभा सदस्य तथा नेकपा जिल्ला अध्यक्ष माननीय श्री रोशन बहादुर गाहाज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस नवलपुर जिल्ला अध्यक्ष माननीय श्री विष्णु प्रसाद लामिछानेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश सभा सदस्य मान्य श्री जनकलाल श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रदेश सभा सदस्य मान्य ओमकला गौतमज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै प्रदेश सभा सदस्य मान्य लक्ष्मी सुनारज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक हार्दिक अनुरोध गर्दछु। केदारबहादुर अधिकारीज्यूलाई यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दै आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समिति प्रमुख श्री चेसराम आलेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हाम्रो कार्यक्रममा नवलपुर जिल्लाका सम्पूर्ण स्थानीय तह, नगरपालिका र गाउँपालिकाका नगर प्रमुखहरू हामीमाझ हुनुहुन्छ। नगर प्रमुख मध्यबिन्दु नगरपालिका श्री चन्द्रबहादुर राणाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै नगर प्रमुख श्री चन्द्रकुमारी पुन कावासोती नगरपालिका, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख श्री देवचुली नगरपालिकाका नगर प्रमुख श्री पूर्णकुमार श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग गैँडाकोट नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, उहाँलाई श्री छत्रराज पौडेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै जिल्ला समन्वय समिति उपप्रमुख श्री शारदा विकज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै बौद्धिकाली गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै विनय त्रिवेणी गाउँपालिकाका गाउँपालिका अध्यक्ष श्री डम्बरबहादुर जीसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी बुलिङटार गाउँपालिकाका अध्यक्ष श्री शशि कुमार बस्ताकोटीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु भने मध्यबिन्दु नगरपालिकाका उपप्रमुख श्री ओमकुमारी महतोज्यूलाई, त्यस्तै कावासोती नगरपालिकाका उपप्रमुख श्री प्रेम शङ्कर मर्दानियाज्यूलाई र देवचुली नगरपालिकाका उपप्रमुख श्री पार्वता तिवारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गैँडाकोट नगरपालिकाका उपप्रमुख श्री विष्णु कुमारी कँडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विष्णुकुमार कार्कीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिको आसन ग्रहण हुने क्रम चलिरहँदा यहाँहरूले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु भयो भने सभ्यता झल्कन्छ भन्ने अनुरोध गर्दै त्यस्तै गाउँपालिकाका उपाध्यक्ष, विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्री मिना थापाज्यू, त्यस्तै बौद्धकाली गाउँपालिकाका उपाध्यक्ष श्री बिना श्रेष्ठज्यू, त्यस्तै बुलिङटार गाउँपालिकाका उपाध्यक्ष श्री मैना विकज्यू र हुप्सेकोट गाउँपालिकाका उपाध्यक्ष श्रीमान स्वतन्त्र कोपिला मल्लज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै नवलपुर जिल्ला अदालतका जिल्ला न्यायाधीशज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्लास्थित सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रा आठवटै स्थानीय तहका, हामी बाहेक सातवटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू यहाँ हाम्रो माझ हुनुहुन्छ। यसै बीचमा आसन ग्रहणको क्रममा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूका स्वकीय सचिव श्री प्रेम गुरागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नवलपुर क्षेत्रका, नवलपुर जिल्लाका सम्पूर्ण स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जिल्लास्थित सामाजिक पेसागत सङ्घ सङ्गठनका प्रमुख अथवा प्रतिनिधि र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका प्रहर र उहाँहरूका टिम, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रम जारी छ, हामी यसलाई जोड्दै जानेछौँ। यहाँ कहीँ कतै छुटेको गल्ती भएको रहेछ भने हामी यसलाई जोड्नेछौँ। यसै गरी पत्रकार महासङ्घ गण्डकी प्रदेश उपाध्यक्ष नारायण शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ भने कोषाध्यक्ष दीपक भट्टराई, पत्रकार महासङ्घ नवलपुर, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। नेपाल पर्यटन पत्रकार मञ्च नेपाल अध्यक्ष विद्रोही गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै सम्पूर्ण सञ्चार माध्यम जो राज्यको चौथो अङ्गको रूपमा हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसबीचमा मैले छुटाएँ हाम्रो पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष होमराज राणाभाटज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको धोबादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन, लालीगुराँस संरक्षित क्षेत्र घोषणा तथा एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रममा स्वागत आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गरिदिनु हुनका लागि हाम्रो गाउँपालिका हुप्सेकोट गाउँपालिकाको तर्फबाट मैले यसै बिचमा जोड्न चाहेँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू केदार बहादुर अधिकारीज्यू यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै हामी माझ उपस्थित हुनुभएका, मैले यसअघि पनि उद्घोष गरिसकेको छु, हाम्रा माझ पूर्व सांसद एवं संविधान सभा सदस्य श्री कृष्ण पौडेलज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसबिचमा आसन ग्रहणको क्रम हामी जोड्दै जानेछौँ भने औपचारिक कार्यक्रममा हुप्सेकोट गाउँपालिकाको तर्फबाट स्वागत आज उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि हुप्सेकोट गाउँपालिकाका उपप्रमुख उपाध्यक्ष आदरणीय स्वतन्त्र कोपिला मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिमा माननीय संस्कृति तथा पर्यटन मन्त्रीज्यू, माननीय सङ्घीय सांसदज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरू, स्थानीय तहका अध्यक्ष उपाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल सरकारका सचिवज्यू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण वडावासीज्यूहरू, साथै पत्रकार मित्रहरू, यस हुप्सेकोट गाउँपालिका माननीय मन्त्रीज्यू लगायत यहाँको टिमलाई स्वागत गर्न पाउँदा समग्र हुप्सेकोटवासीका जनताहरू हर्षित छौँ। हुप्सेकोट गाउँपालिका कार्यालय यस गाउँपालिकाको तर्फबाट मन्त्रीज्यू लगायत यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। चुरे पहाडदेखि भित्र मधेससम्मको विविधतायुक्त यस गाउँपालिकामा विविध जनजाति र विशेष गरी मगर जातिको सङ्गम स्थलको रूपमा रहेको छ। पूर्व पश्चिम राजमार्गका दक्षिण सिमाना जोडिए तापनि भौगोलिक रूपमा विकट छ। उर्वर भूमि, प्राकृतिक रूपमा सुन्दर पहाड, तराई, घना जङ्गल, दुर्गम र सुर्गम प्राकृतिक र जैविक विविधताले दृष्टिले पनि भरिपूर्ण छ। उच्च पहाडमा पाइने गुराँसदेखि तराईमा जङ्गलमा गैँडा पाटेबाघदेखि काली लुइँचे मजुरसम्म पाइने यस गाउँपालिकामा विश्वमा सङ्कटमा परेका एसियामा मात्र पाइने घोरलको समेत वासस्थान रहेको छ। वर्तमान अवस्थामा यस क्षेत्रमा रहेका फलाम खानी देशकै आकर्षणको केन्द्र बनेको छ। स्थानीय समुदायको पहलमा संरक्षण गरिएको घोरल संरक्षण राष्ट्रकै पहिलो प्रयास हो भन्ने माननीय मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। पहाडी भेगमा उत्पादन हुने अदुवा यस गाउँपालिका पहाडी गाउँको प्रमुख आम्दानीको स्रोत हो। यसै गरी व्यावसायिक रूपमा गरिएका तरकारी खेतीबाट उत्पादन भएका खाद्य वस्तु काठमाडौँमा जनताले दैनिक उपभोग वस्तुमा प्रथम छनौटमा पर्ने समेत माननीय मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। रुद्रगढी, हुप्सेकोट जस्ता प्राचीन ऐतिहासिक धरोहर बोकेका यस गाउँपालिकामा विकासका सम्भावना धेरै भइरहे तापनि पूर्वाधारको विकास नहुँदा यस क्षेत्र पछि परेको छ। मुख्य सदरमुकामसम्म जोड्ने बाटो स्तरीय नहुँदा रोजगारीमा सम्भावनाहरू नभएर वैदेशिक रोजगारका नाममा युवाहरू पलायन हुनु, कृषिमा व्यवसाय विकास हुन नसक्नु, सिँचाइको अभाव हुनु, गरिबी, अशिक्षा जस्ता समस्याले बिचैमा विद्यालय छोड्ने, शिक्षाका लागि प्राविधिक तथा व्यावसायिक विद्यालय र उच्च शिक्षाका लागि क्याम्पस नहुनु, वडाहरू कार्यालय भवनको अभाव छन् भएको पनि पर्याप्त हुन नसक्नु, स्तरीय स्वास्थ्यको लागि यातायातको प्रभावकारी व्यवस्था नहुनु यस गाउँपालिकाको ज्वलन्त समस्याहरू हुन्। यी समस्याहरू समाधान गर्नतर्फ वर्तमान सङ्घीय सरकार, प्रदेश सरकार तत्पर रहने कुरा आशावादी छौँ। राष्ट्रकै महत्त्व बोकेको फलाम खानी वर्तमान सरकारको नीति तथा कार्यक्रम प्राथमिकतामा परेको खबरले यस गाउँपालिका जनता उत्साहित भएका छौँ। यस फलाम खानीको व्यावसायिक उत्खननबाट राष्ट्रको आर्थिक मेरुदण्डमा टेवा पुग्ने, सुखी नेपाली समृद्धि नेपालको लक्ष्यलाई अझ मजबुत गराउने विश्वास गर्दै स्थानीय बासिन्दालाई यस फलाम खानीको पर्याप्त लाभ पुर्याउने भन्ने अपेक्षा गरेका छौँ। पहाडी क्षेत्रमा होम स्टे मगर सङ्ग्रहालयको स्थापना, गिरुबारी खोलामा ड्याम बनाई कृषि पर्यटक प्रबन्धन गर्ने, ग्रामीण भेगमा पदमार्ग निर्माण परिचालन, रुद्रपुर गढी जस्ता पर्यटकीय पूर्वाधार निर्माण जस्ता विषय यस गाउँपालिका धर्म संस्कृति पर्यटन विकासको नीति लिएको यहाँलाई जानकारी गराउँदै यस लक्ष्यलाई सफल पार्न सङ्घीय सरकार, प्रदेश सरकार सकारात्मक रही आवश्यक सहयोग गर्नेछ भन्ने आशा लिएको छु। एक विद्यार्थी एक गुराँस कार्यक्रम अगाडि बढाउँदै इच्छुक सङ्घ संस्थालाई समेत सहभागी गराई लाली गुराँस संरक्षित क्षेत्र घोषणा गर्ने उद्देश्यले रुद्रपुर धोबादी देखा परेका भूक्षय रोगबाट पर्यटकीय विकासको लागि लोकप्रिय वृक्ष गुराँस रोपण सुरुवात माननीय मन्त्रीज्यूबाट गराउन पाउँदा पर्यटकीय प्रबन्धन विकासमा टेवा पुग्नेछ। समस्या परेका जनतालाई ध्यान दिएर एकीकृत नमुना बस्ती विकास कार्यक्रमको सुरुवात गर्न लागि छ। यसले विपन्न वर्गको जनतालाई धेरै सहयोग पुग्ने आशा गरिएको छ। अन्त्यमा माननीय मन्त्रीज्यूको मन्त्रालय अन्तर्गतको पर्यटक प्रबन्धन विकासमा मन्त्रीज्यूहरूको चासो र तत्पर रही यस क्षेत्रको भ्रमण सरिक हुनुभएकोमा खुसी व्यक्त गर्दै निकट भविष्यमा पर्यटन प्रवर्धनको कार्यमा सार्थक परिणाम निकाल्न सफल हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद, नमस्कार।
आज हामीमाझ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र महानुभावहरूलाई स्वागत गर्दै यस गाउँपालिकाका श्रीमान उपाध्यक्ष स्वतन्त्र कपिला मल्लज्यू गइसक्नुभएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा हामीमाझ जिल्ला प्रहरी कार्यालय प्रमुख नवलपुरका प्रमुख एसपी मोहन प्रसाद पोखरेलज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी बल भेडाबारीका प्रमुख भानुभक्त लम्साल सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित हुनुभएका कावासोती खानेपानीका अध्यक्ष भीम कणेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै देउराली सोतीखोला खानेपानीका अध्यक्ष र ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै आसन ग्रहणको क्रम हामी धेरै लम्ब्याउन चाहेका छैनौँ। यहाँ हामी उपस्थित भयौँ र यथास्थानमा आसन ग्रहण गरिरहेका छौँ। मान्य मन्त्रीज्यूको कार्यव्यस्तताका कारणले हामीले कार्यक्रम छट्याउनु पर्ने अवस्था छ। उहाँले उहाँको असाध्यै महत्त्वपूर्ण समय हामीलाई यति माथि आएर दिनुभएको छ। यसका लागि हामी हार्दिक हार्दिक धन्यवाद दिँदै प्रेस युनियन नवलपुर अध्यक्ष वीरेन्द्र पराजुलीज्यू, वातावरण पत्रकार मञ्च शालिग्राम कोइरालाज्यू र प्रेस चौतारीका जिल्ला सचिव सागर पोखरेलज्यू समेतलाई अतिथिको रूपमा आसन ग्रहण गराउँदै यसपछि कार्यक्रममा हामी राष्ट्रिय गानलाई जोड्न गइरहेका छौँ। राष्ट्रिय गानको क्रममा सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई आफ्नो यथास्थानबाट उभिएर राष्ट्रिय गान सम्मानपूर्वक राष्ट्रिय गान गाउनुहुन र श्रवण गरिदिनु हुन अनुरोध गर्दछु भने टेक्निकल फाँटका साथीहरूलाई यो राष्ट्रिय गान बजाउने कुरालाई अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उद्घाटनको क्रममा पानसमा दियोमा बत्ती बाल्ने ब्यानर, आजको कार्यक्रमको स्टेज ब्यानर अनावरण गर्ने कार्यक्रम छ। यसमा आजका प्रमुख अतिथिलाई स्वागत गरौँ। आजका हाम्रा प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने काम हुँदैछ। यसपछि उहाँले आजको यस कार्यक्रमको स्टेज ब्यानर अनावरण गरेर यो कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ। आजको यस कार्यक्रमको उद्घाटनको क्रम चलिरहेको छ। कृपया ताली बजाएर, निरन्तर रूपमा ताली बजाएर आजको यस कार्यक्रम उद्घाटनलाई स्वागत गरौँ। यसपछि पानसमा बत्ती बलिसकेपछि, दियो बलिसकेपछि हामीले कार्यक्रम उद्घाटनको दोस्रो क्रम यस आजको कार्यक्रमको औपचारिक ब्यानर अनावरण गरेर गर्ने योजना बनाएका छौँ। त्यसमा पनि आजका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूबाट ब्यानर अनावरण हुनेछ र कार्यक्रमको उद्घाटन हुनेछ। कृपया दियो बाल्ने कुरामा, दियो बाल्ने विषयमा सहजीकरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यो धौबारी क्षेत्र असाध्यै हावा लाग्ने क्षेत्र हो। यो हावा पनि हावाबाट बिजुली चलेको ठाउँ हो। त्यसकारण बत्ती बल्न त्यति सहज छैन, तर हामीले प्रयास गरेर बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम सकिएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु भने पुनः आजका प्रमुख अतिथि यो ठाउँ असाध्यै हावा चल्ने ठाउँ हो। यो ठाउँको नामै हुरुरे डाँडा भन्ने पनि रहेछ। धौबादीमा पनि यो असाध्यै हुरहुर हावा आउने भएर हुरुरे डाँडा भएको होला। यस्तो ठाउँमा हामीले बत्ती बालियो भने साँच्चीकै एउटा चुनौतीपूर्ण काम सफल पारियो भन्नुपर्ने हुन्छ। आजको यस कार्यक्रमको
प्रमुख अतिथि नेपाल सरकारका पर्यटन मन्त्री, युवाहरूका धरोहर, नेपाली आकाशमा आशा र भरोसा पलाउने व्यक्तित्व आदरणीय माननीय पर्यटन मन्त्री योगेश कुमार भट्टराईज्यू, मञ्चमा आसीन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद आजका विशिष्ट अतिथि तिलक महतज्यू, प्रदेश सभाका प्रदेश नम्बर 2 प्रदेश सभाका सांसद एवं नेपाली कङ्ग्रेस पार्टीका पार्टी सभापति विष्णु लामिछानेज्यू, क्षेत्र नम्बर 1 प्रदेश सभाका माननीय सांसद एवं नेकपा पार्टीका जिल्ला अध्यक्ष माननीय सांसद रोशनबहादुर गाहाज्यू, मञ्चमा आसीन विशिष्ट पाहुनाहरू, सबै स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख एवं सबै जिल्ला समन्वय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सबै कार्यालयका नवलपुर जिल्लाका कार्यालय प्रमुखहरू र यस जिल्लामा नवलपुर जिल्लामा रहनुहुने यो आजको निमन्त्रणलाई स्वीकार गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा महत्त्वपूर्ण अतिथि पाहुनाहरू र यस कार्यक्रममा जुन माया ममता र सद्भाव व्यक्त गर्दै यस कार्यक्रम यो अत्यन्त उचाइ नवलपुरको नगरकोट, यसलाई सबैले माया गर्ने, प्रकृतिले माया गर्ने, तर विकासका पूर्वाधारले छोडिएको र पछाडि परेको क्षेत्रमा यहाँ आउनुहुने सबै हाम्रा महानुभावहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत टक्र्याउँदै यो आजको कार्यक्रममा हामीले के का लागि यो कार्यक्रमको आयोजना गऱ्यौँ भन्ने कुरा छोटो औचित्यमाथि प्रकाश पार्नको लागि म आग्रह गर्दछु। धौवादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र गण्डकी प्रदेशको प्रवेशद्वारको रूपमा रहेको यस सुन्दर क्षेत्रमा गोलपोखरी, शान्ति बाटिका, लाली गुराँस फुल्ने सुन्दर पहाडहरूको श्रृङ्खला, चिसो मनोरम हावा र पहाडका सुन्दर मन भएका अतिथि सत्कारलाई सधैँ लालायित र तत्पर रुद्रपुर धौवादीवासीले यस गाउँपालिकालाई अझ सुन्दर बनाउनु भएको छ। यस कार्यक्रमलाई भव्यताका साथ नेपाल भ्रमण वर्ष 2020 भव्यताका साथ मनाउने तयारीको लागि समेत हामी यस रुद्रपुर गढी धौवादी क्षेत्रबाट सुरुवात गर्न चाहेका छौँ। पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि धौवादी रुद्रपुर गढी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा उद्घाटन गरी यसमार्फत गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरणमा जुट्न चाहेका छौँ। सङ्घीय सरकारले समेत यस वर्षलाई वृक्षारोपण वर्षको रूपमा मनाउन अपिल गरिरहेको अवस्थामा हामी यस क्षेत्रमा 5000 गुराँस रोपण गरेर पर्यावरण संरक्षण र पर्यटकीय क्षेत्र विकास र विस्तारलाई जोड्ने उद्देश्यका साथ अघि बढिरहेका छौँ। सुन्दर पहाडका श्रृङ्खलामा नेपालीको राष्ट्रिय फुल लाली गुराँस फुलाएर पर्यटकलाई यस क्षेत्रमा लोभ्याउन खोजेका छौँ। यसलाई जोडेर राष्ट्रियताको भावलाई अझ मजबुत बनाउने हाम्रो योजना छ। 5000 लाली गुराँसमा समाजका सम्पूर्ण वर्ग र पक्षलाई जोड्न यसलाई 100वटा ब्लकमा विभाजन गरी सहभागिता जुटाएर अगाडि बढ्ने हाम्रो योजना छ। छुट्टिएर रहेका बस्तीहरूलाई एकीकृत गरी बस्ती विकास निर्माणलाई गति दिने तयारीलाई धौवादीमा एकीकृत नमुना बस्ती निर्माण गरी राम्चे पहिरोबाट पीडित यहाँका बासिन्दाहरूलाई स्थानान्तरण गर्ने र हर्दे र धौवादीवासीलाई समेटेर एकीकृत बस्ती विकासको रूपमा थालनी गर्न हामीले खोजेका छौँ। यस अवसरमा हाम्रा माननीय मन्त्री यो क्षेत्रमा आइपुग्दा सबै नवलपुरवासी हर्ष विभोर भएका छौँ। यसको एउटा फरक पहिचान छ। यसले नवलपुर जिल्लाका 6वटा स्थानीय तहसँग आफ्नो साइनो गाँसेको छ। 6वटा स्थानीय तहसँग हाम्रो गाउँपालिका जोडिन्छ। कावासोती नगरपालिका, देवचुली नगरपालिका, मध्यबिन्दु नगरपालिका, बौद्धिकाली गाउँपालिका, त्यसपछि बुलिङटार गाउँपालिका र पाल्पाको निस्ती गाउँपालिकाको बीच काखमा रहेको यो गाउँपालिका प्राकृतिक स्रोत र साधनले अत्यन्त सम्पन्न छ, तर यसलाई हामीले पहिचान गरेर यसलाई उपयोग गर्ने एउटा वातावरण नबनाइरहेको हुँदा यो गाउँमा बस्ने सबै बासिन्दाहरू आफूलाई कमजोर र गरिब महसुस गर्ने वातावरण भएको माननीय मन्त्रीज्यूलाई म यो निवेदन गर्न चाहन्छु। हाम्रो यो क्षेत्रमा उत्तरतिर हेर्दा धेरै हिमालहरू यही रुद्रपुर गढीबाट देखिन्छ, दक्षिणतिर फर्किँदा भारतको सिमाना सबै देखिन्छ, चितवनको राष्ट्रिय निकुञ्ज हेर्न पाइन्छ। त्यसपछि नारायणी नदीले पटुका बाँधेर घुमिरहेको हामी हेर्न सक्छौँ। उत्तरतिर फर्किँदा काली नदी बगेकी छन्, दक्षिणतिर नारायणी बगेकी छन्। दक्षिणको तल्लो फाँट हामीले नेपालमै धान खेती हुने तराई फाँट भनेर चिन्ने तराई र यो माथिल्लो मध्य पहाड, चुरे भाग र उच्च पहाड, चट्टानै चट्टानले भरिएको पहाड यही गाउँपालिकाभित्र छ। यसको शिखरमा, यसको टापुमा ऐतिहासिक रुद्र प्रताप सेनको दरबारको भग्नावशेष यहाँ रहेको हुँदा हिजोका राजा महाराजाहरूले रोजेको ठाउँ, पूर्वतिर सिन्धुली गढी, त्यसपछि मकवानपुर गढी, त्यसपछि रुद्रपुर गढी हुँदै पाल्पा निस्कने यो पदमार्गलाई जोड्न सकिने र नेपालको भविष्य यसैसँग गाँसिएको र नेपालीहरूले गौरव गर्ने विषय आफ्नै देशभित्र भएको हुँदा यहाँ माननीय मन्त्रीज्यूले त्यत्तिकै हामीले ल्याएका छैनौँ। यहाँका बासिन्दाहरूको अनुहार सधैँ रोएर बस्न सक्दैन। यहाँका बासिन्दा हँसिलो हुनको लागि नेपाल गाउँै गाउँको देश हो भन्ने परिचित हुँदा हुँदै पनि सहरमा विकास हुने, सहरमा बजेट खन्याउने, काठमाडौँ जस्ता ठुला सहरलाई बजेट विनियोजन गर्दा प्राथमिकतामा राखिने, ठुला ठुला महानगरपालिकाहरूमा प्राथमिकताले सरकारले हेर्ने गर्दा गाउँमा बस्ने माननीय मन्त्रीज्यूको अनुहार हेर्दा खुसी हुनेहरू आज पिँढीमा बसेर रोइरहेका छौँ। गाउँमा बसेर छुत्रो पहिरिने र खाली खुट्टाले हिँड्ने नेपाली जसले नेपालको सौन्दर्यता वृद्धि गर्न चाहेको छ, नेपाल धनी भएको हेर्न चाहने ती बासिन्दाहरू आज गाउँ गाउँ, डाँडा काँडा, कुना कन्दरामा रोइरहेका छन्। माननीय मन्त्रीज्यूको आँखा आज पर्नेछ भन्ने विश्वास हामीले गरेका छौँ। नवलपुर जिल्ला गण्डकी प्रदेशको दक्षिण द्वारको रूपमा जसले भारतको सिमानालाई यसले द्वार प्रवेश गर्ने एउटा खुड्किलो यसले तयार गरेको छ। त्यसकारण पनि यो पक्कै पनि प्राथमिकतामा पर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र सबै स्थानीय तहको तर्फबाट र यो जिल्लामा हाम्रा सबै यहाँ बस्ने बासिन्दाहरूको तर्फबाट माननीय मन्त्रीज्यूलाई पर्यटनको विकास भयो भने मात्रै नेपाल धनी हुन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो प्राकृतिकले दिएको छ, यहाँले बुझ्नुहुनेछ भन्ने हामीलाई ठुलो भरोसाका साथ हामीले हाम्रो माननीय मन्त्रीज्यूलाई यो क्षेत्रमा ल्याएका छौँ। हामी आग्रह गर्दछौँ, यस क्षेत्रको नजर सधैँ माननीय मन्त्रीज्यूलाई पर्नेछ भन्ने विश्वासका साथ यो कार्यक्रम सुरुवात गर्न अनुरोध गर्दछु। धन्यवाद।
हुप्सेकोट गाउँपालिकाका श्रीमान अध्यक्ष लक्ष्मीदेवी पाण्डेज्यूले आजको यस कार्यक्रमको औचित्य प्रकाश पारेर गइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा देवचुली प्रगतिनगर खानेपानीका अध्यक्ष खेमानन्द भूषालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै जिल्ला वन कार्यालय प्रमुख पूर्णेश्वर सुवेदीज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै जिल्ला वन कार्यालयका कृष्ण देवकोटा र अभिभावक सङ्घका केन्द्रीय सदस्य श्याम भूषालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै यहाँ असाध्यै छोटो समयमा हामीले धेरै विषयहरू मान्य मन्त्रीज्यू समक्ष राख्नुपर्ने अवस्था छ। यहाँ पर्यटन समितिको तर्फबाट साह्रै दबाब आयो। मैले बिचमा यो नवलपुरको चिनारी झल्किने पर्यटकीय महत्त्व बोकेको विषयको एउटा गीत छ, छोटकरीमा हामी मान्य मन्त्रीज्यू समक्ष राख्छौँ भन्नुभएको छ। गीत सकेर यहाँबाट बिदा हुनका लागि म आमन्त्रण गर्दछु।
दक्षिण पश्चिम बग्ने नारायणी छ किल्ला। ओ पूर्व उत्तर काली दक्षिण पश्चिम बग्ने नारायणी छ किल्ला। नेपालकै मध्य बिन्दु मेरो प्यारो प्यारो नवलपुर जिल्ला। स्वागत छ हजुरलाई नगर्नु है ढिला, घुम्नलाई आउनु है नवलपुर जिल्ला, घुम्नलाई आउनु है नवलपुर जिल्ला। मगर गुरुङ थारू कुमाल बाहुन छेत्री बस्छन् यहाँ कामी। मगर गुरुङ थारू कुमाल बाहुन छेत्री बस्छन् यहाँ कामी। ठकुरी दराई भोटे सार्की तामाङ माझी मुसर नेवार धामी, मुसर नेवार धामी। विविध जातका बस्ती काली नदीसँगै नारायणी छ किल्ला। नेपालकै मध्य बिन्दु मेरो प्यारो प्यारो नवलपुर जिल्ला। स्वागत छ हजुरलाई नगर्नु है ढिला, घुम्नलाई आउनु है नवलपुर जिल्ला, घुम्नलाई आउनु है नवलपुर जिल्ला। तराईमा गहुँ आलु तोरी काँक्रो धानले खेल्छ झुल। हो तराईमा गहुँ आलु तोरी काँक्रो धानले खेल्छ झुल। पहाडमा कोदो फापर सुन्तला र अन्य फलफुल, अन्य फलफुल। तराई पहाड भएको काली नदीसँगै नारायणी छ किल्ला। नेपालकै मध्य बिन्दु मेरो प्यारो प्यारो नवलपुर जिल्ला। स्वागत छ हजुरलाई नगर्नु है ढिला, घुम्नलाई आउनु है नवलपुर जिल्ला, घुम्नलाई आउनु है नवलपुर जिल्ला। धर्म पनि फरक फरक, बुद्ध हिन्दू मुस्लिम अनि इसाई। धर्म पनि फरक फरक, बुद्ध हिन्दू मुस्लिम अनि इसाई। संस्कृति र भाषा फरक मिलेकै छन्, कोही छैन पराई, कोही छैन पराई। रीतिरिवाज आफ्नै काली नदीसँगै नारायणी छ किल्ला। नेपालकै मध्य बिन्दु मेरो प्यारो प्यारो नवलपुर जिल्ला। स्वागत छ हजुरलाई नगर्नु है ढिला, घुम्नलाई आउनु है नवलपुर जिल्ला, घुम्नलाई आउनु है नवलपुर जिल्ला। हस्त धन्यवाद।
रजालीज्यूलाई असाध्यै सुन्दर मार्मिक, हामीले नसुनेको भए नदेखेको भए यो हामीलाई पछुतो हुने रहेछ। हामीले उहाँको त्यो सिर्जनाका लागि हार्दिक धन्यवाद दिउँ र ताली बजाएर उहाँको सिर्जनालाई सम्मान दिउँ। नवलपुर साँच्चीकै रमणीय क्षेत्र छ, मनोरम छ, हामीले चिनाउने कुरामा प्रयास गर्नुपर्छ। उहाँलाई धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा धोबादी आसन ग्रहणका लागि धोबादी दलदले बाटो निर्माण समितिका अध्यक्ष श्री रामप्रसाद मरासिनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यसपछि हामीसँग हाम्रा प्रमुख अतिथिको समय असाध्यै थोरै भएका कारण मैले आज हामीसँग साह्रै महत्त्वपूर्ण अतिथिहरू हुनुहुन्छ। हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू हुनुहुन्छ। उहाँसँग मैले प्रधानमन्त्री कार्यालयमा रहँदा केही समय काम गर्ने अवसर पाएँ, त्यहाँबाट धेरै सिकेँ। उहाँले मलाई कोरिया पनि पठाइदिनु भयो, पढेर पनि आएँ, भेट्न पाएको थिइनँ। आज यो मञ्चमा उहाँलाई स्वागत गर्न पाएको छु, आफैलाई गौरवको महसुस भएको छ। यति भन्दै आजको यस धौवादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन, लालीगुराँस संरक्षित क्षेत्र घोषणा तथा एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव केदारबहादुर अधिकारीज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म अध्यक्षज्यूलाई बधाई दिन चाहन्छु। उहाँले यो कार्यक्रमको आयोजना गर्नुभयो, हामीहरूलाई बोलाउनु भयो र त्यसमा मैले उहाँले आग्रह गर्नुभएको थियो। वास्तवमा मन्त्रीज्यू पनि हुनुहुन्न थियो, मन्त्रीज्यू बाहिर हुनुहुन्थ्यो। मैले उहाँको आग्रहमा केही कुराहरू पाएँ, चिनेको पनि थिइनँ पर्सनल्ली। उहाँले के भन्नुभयो भने हामी एउटा चाहिँ यो गाउँपालिका हुप्सेकोट गाउँपालिका भनेको अलिकति पहाड पहाड छ, त्यसलाई हामी एउटा संरक्षित क्षेत्र पनि बनाउँछौँ अनि गुराँसको एउटा जङ्गल बनाउन खोजिरहेछौँ। हाम्रो प्रयास छ, हामी 5000 रुखहरू रोप्दैछौँ र त्यो ठाउँलाई चाहिँ हामी एउटा चाहिँ पर्यटकको गन्तव्यको रूपमा पनि विकास गर्ने दृष्टिकोण छ। सँगसँगै हामी एउटा एकीकृत बस्ती पनि निर्माण गर्दैछौँ भनेर जुन हिसाबले उहाँले चाहिँ प्रेजेन्ट गर्नुभयो, त्यो प्रेजेन्टमा एउटा आत्मविश्वास पनि थियो, विकासप्रतिको एउटा चाहिँ भावना पनि थियो र प्रकृतिप्रतिको एउटा प्रेम पनि थियो, लगाव पनि थियो। त्यस कारणले मैले चाहिँ म प्रयास गर्छु माननीय मन्त्रीज्यूलाई भन्ने, उहाँले समय दियो भने हामी आउँला भनेको थिएँ। माननीय मन्त्रीज्यूले पनि यो कुरालाई स्वीकार्नुभयो। म माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्छु र उहाँले जुन कार्यक्रम आज राख्नुभयो त्यसले निश्चय नै हामीलाई चाहिँ एउटा आँखा पनि खोलेको छ। हामी हाम्रा ठाउँहरू चिन्न सकेका छैनौँ, यसलाई विकास गर्न सकेका छैनौँ, एउटा अलिकति भावना पनि राख्नुभयो। हामी यहाँबाट चाहिँ मान्छेहरू बाहिर जान्छन्, काम गर्न सकिरहेको छैन, सहरमा लगानी छ, गाउँमा अलिकति लगानी बढेको छैन भन्ने भावना पनि राख्नुभएको छ। हामी त्यसलाई कदर गर्छौँ र हाम्रो पनि प्रयास रहनेछ। तर सँगसँगै के हो भने अब अहिले चाहिँ फेरि रिसोर्स चाहिँ हामीले तलतिरै अलिकति बढी पठाएको भन्ने हाम्रो दाबी पनि छ। त्यो हुनाले अब अध्यक्षज्यूले चाहिँ यसलाई पनि यसको उच्चतम सदुपयोग पनि गर्नुपर्छ। हामी यहाँ साझेदारी गर्ने हो। अब साझेदारी बिना विकासको सम्भव छैन, किनभने हामीले संविधानमा पनि त्यही कुरा लेख्यौँ, समन्वय, सहकार्य र साझेदारीकै अवधारणामा संविधान लेख्यौँ र काम पनि मिलेरै गर्ने भन्यौँ, जिम्मेवारी पनि मिलेरै बाँडफाँड गर्ने भन्यौँ। त्यस कारणले अब हामी मिलेरै गर्ने हो र जुन प्रयास गर्नुभएको छ यो प्रयासको लागि हामी धन्यवाद दिन चाहन्छौँ। आज वृक्षारोपण गरिसके पछाडि यसको संरक्षणको दायित्व पनि हुन्छ, सँगसँगै यस क्षेत्रको अब आउँदाखेरि निकै नै राम्रो छ, वास्तवमै राम्रो छ। हामी बाटोको पूर्वाधार पनि यसलाई नराम्रो भन्न पाइँदैन, पहाड भइकन पनि त्यो पनि राम्रो लाग्यो, अनि सराउन्डिङ पनि राम्रो लाग्यो। त्यस हिसाबले यसको सम्भावना छ, तर सबै मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसका लागि अब हामी प्रयास गर्छौँ। माननीय मन्त्री पनि हुनुहुन्छ, मैले धेरै पनि नभनौँ, तर जुन काम गर्न खोज्नु भएको छ त्यस हिसाबले यहाँको कामहरूमा हामीले हाम्रो तर्फबाट सक्दा सहयोग गर्छौँ। पछि यसको भविष्यको बारेमा कसरी अगाडि लान सक्छ भन्ने छलफल गरौँला। तर आज जुन कार्यक्रम आयोजना गर्नुभएको छ र यसलाई एउटा चाहिँ एकदम पर्यटकीय रूपले राम्रो एउटा चाहिँ महत्त्वपूर्ण इतिहाससँग जोडिएको गढी पनि भएको हुनाले यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर जुन सोच्नु भएको छ त्यसमा हाम्रो सहयोग रहनेछ, समर्थन रहनेछ र हामी तपाईँहरूको पछाडि छौँ, सक्दो सहयोग गर्छौँ र यहाँको जुन इच्छा छ त्यसलाई चाहिँ अगाडि बढाउँ। यो रुख फुलेको यहाँ चाहिँ मतलब गुराँस फुलेको अब हामी हेर्न अर्को पटक आउँदाखेरि पर्यटक भएर आउँदाखेरि यस पछाडिको जिम्मेवारीमा पर्यटक भइन्छ होला आउने बेलासम्ममा। त्यो पर्यटक भएर आउँदाखेरि चाहिँ यो डाँडामा फुलेको चाहिँ हुनु पर्यो। र त्यो मैले किन पनि भनेको भने म एकपल्ट एउटा इजन भन्ने सिटी गएको थिएँ। हामी गुराँसै गुराँसको चाहिँ पहाड भन्थ्यौँ, तर त्यहाँ गुराँसको पार्क रहेछ। त्यो पार्कमा 9 थरी गुराँस फुल्दो रहेछ। हामीले चाहिँ यहाँ चाहिँ खोज्यौँ भने चाहिँ सायद धेरै ठाउँ जानुपर्छ होला, तर त्यहाँ 9 थरी रहेछ। यति राम्रो यस्तो फुलेको समयमा पुगेछ कि यति राम्रो, यति मनमोहक, त्यति सुन्दर चिज चाहिँ मैले चाहिँ जीवनमा देखाएको थिइनँ। त्यस कारणले पनि यहाँले चाहिँ मतलब चाहिँ हामी गुराँस रोप्दैछौँ भनेपछि झन् मन चाहिँ उत्साह चाहिँ बढेर आयो। त्यस कारणले यो यति चिज राम्रो चिज हो, सुन्दर चिज हो र यसका बहुप्राकृतिक गुण पनि छन्। फेरि हामीले खालि गुराँस रोप्दै छैनौँ, यससँगको बहुप्राकृतिक गुण, यसको सुन्दरता, पर्यावरणमा यसले पुर्याउने महत्त्व, यी सबै कुराहरू छन्।
र त्यससँग जोडिएर हामीले पर्यटन जोड्न सक्यौँ भने त्यसले चाहिँ सुनमा सुगन्ध थप्छ। त्यस कारणले यहाँ भएका चाहिँ प्राकृतिक वस्तुको उपयोगलाई अगाडि बढाउँदै हामी अगाडि बढ्यौँ भने राम्रो गर्छ भन्ने, त्यसको सफलता मिलोस् भन्ने शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव केदार बहादुर अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ साँच्चीकै पोलिसी मेकर हुनुहुन्छ। उहाँको आँखामा यो सुन्दर छ भने साँच्चीकै हामीले यसलाई कोर्न सक्यौँ भने यो सुन्दर हुन सक्ने कुराको प्रमाण आज हामीले भेट्यौँ। अब हामी यसमा लाग्छौँ, यो प्रेरणा र यो सन्देश लिएर हामी अगाडि बढ्छौँ। यसै क्रममा यो हाम्रो अभिलाषा यहाँ राखिदिन श्रीमान अध्यक्षबाट आदेश भएअनुसार मैले राखेँ र यसपछि आजको यस कार्यक्रममा हाम्रा आजका प्रमुख अतिथि साँच्चीकै हाम्रा आशाका केन्द्र अबको नेपाल, विकसित नेपालका केन्द्रबिन्दु संवाहक युवा नेता प्रखर वक्ता माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
नेपालकै सबैभन्दा कान्छो जिल्ला र कान्छी जिल्ला पनि यो नवलपुरको असाध्यै सुन्दर गाउँपालिका हुप्सेकोटको यस विशेष समारोहमा का अध्यक्ष महोदय, यस गाउँपालिकाका अध्यक्षज्यू, प्रतिनिधि सभाका मान्य सदस्य तिलक महतज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, विभिन्न नगरपालिका गाउँपालिकाका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलका जिल्ला प्रतिनिधि साथीहरू, मञ्चमा उपस्थित सबै अतिथि महानुभाव र यहाँ उपस्थित हुनुभएका हुप्सेकोटवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, कलाकार साथीहरू, यहाँहरू सबैलाई आजको यस अत्यन्तै सुन्दर र यो रमणीय स्थलमा आयोजित यस विशाल कार्यक्रममा म आफ्नो तर्फबाट साथै नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र यहाँहरू सबैलाई जोरले भन्न चाहन्छु। मलाई हाम्रो मन्त्रालयका सचिवज्यूले यहाँको कार्यक्रमको बारेमा जानकारी दिनुभयो। मैले अलिकति अल्छी गर्दै थिएँ यहाँ आउनको लागि। अध्यक्षज्यूको उपाध्यक्षज्यूको पनि सन्देश छ भन्ने कुरा उहाँले मलाई भन्नुभयो। म हिजो पोखरा थिएँ, काठमाडौँमा फेरि अर्को मिटिङ थियो, त्यो मिटिङ जानै पर्ने थियो। पोखराबाट काठमाडौँ गएर फेरि बिहान हामी भरतपुर चितवन हुँदै यहाँसम्म आयौँ। यहाँ आइपुगिसकेपछि मलाई लाग्यो यदि सचिवज्यूले भनेको मैले अस्वीकार गरेको भए सायद जिन्दगीमा मेरो एउटा ठुलो भुल हुने रहेछ भन्ने मलाई लाग्यो। यति रमणीय ठाउँमा, यति सुन्दर ठाउँमा तपाईँहरूले निमन्त्रणा गर्नुभयो। गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै गाउँपालिका परिवार, यहाँका सबै राजनीतिक दल र यहाँ आदरणीय जनसमुदायप्रति म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म जुन ठाउँमा जन्मेको थिएँ, यहाँ आउँदा र यहाँको व्याख्या सुन्दा मेरो आफ्नै जन्म ठाउँ जस्तो लाग्यो मलाई यो। किनकि यहाँहरूले जुन गुराँस संरक्षण क्षेत्र यहाँ बनाउँदै हुनुहुन्छ, 5000 जति गुराँसका वृक्षारोपण गर्दै हुनुहुन्छ आजदेखि। तपाईँहरूलाई जानकारी दिउँ, नेपालमा नेपालमा मात्रै होइन, विश्वमै 32 प्रजातिका गुराँसहरू पाइन्छन्। त्यसमध्ये 32 प्रजातिका गुराँस पाइने गाउँ मेरो हो, म जहाँ जन्मेको छु त्यहाँ छन् गुराँसहरू। मैले अध्यक्षज्यूलाई भनेको छु, तपाईँको गाउँमा कति प्रजातिका छन् अध्यक्षज्यू, बाँकी सबै बिरुवाहरू मैले पठाउला भनेको छु र म उहाँलाई बिरुवा पनि पठाउँछु, तर उहाँसँग त्यो नाताले हाम्रो मित्रता पनि स्थापित हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै यो धौवादी रुद्रमणि पर्यटकीय क्षेत्र, यसको व्याख्या अघि पनि भइसकेको छ। नेपालमा यस्ता सीमित ठाउँहरू छन् जो प्राकृतिक हिसाबले, सौन्दर्यताको हिसाबले असाध्यै महत्त्वपूर्ण छन्। नेपालको टोपोग्राफी, यहाँको जलवायु, सबै कुराले नेपाल बडा विश्वकै एउटा विचित्र मुलुक हो। यदि यो बाटो पिच हुने भने हामी दलदलेबाट बढीमा आधा घन्टा 45 मिनटमा यहाँ आउन सक्छौँ, त्योभन्दा बढी लाग्दैन। त्यहाँ प्रचण्ड गर्मी हुन्छ। जब हामी अलिकति मास्टर डाँडामा उक्लिन्छौँ, अत्यन्तै शीतलता, अत्यन्तै चिसोपन हामीलाई महसुस हुन्छ। त्यस्तै यो क्षेत्र एकातिर पाल्पा, स्याङ्जा, तनहुँ लगायतका जिल्लाहरूसँग पनि यसले सिमाना जोडेको छ। त्यस हिसाबले भन्ने हो भने यसले बहुआयामिक महत्त्व बोक्न सक्छ भन्ने मलाई विश्वास छ। चितवनदेखि, भरतपुरदेखि यहाँसम्म कुनै ठुलो, कुनै लामो दूरी छैन। चितवन भरतपुरका स्थानीय जनसमुदाय पनि छुट्टी मनाउनका लागि, पिकनिक खानका लागि अथवा पारिवारिक घुमघामका लागि यहाँसम्म आउन सक्नुहुन्छ। यो त्यति धेरै टाढाको दूरीमा छैन। त्यसैले यो क्षेत्रको पर्यटकीय सम्भावना असाध्यै महत्त्वपूर्ण छ भन्ने मैले यहाँ आएपछि महसुस गरेँ। अहिलेलाई ठिकै छ, यो हाम्रो आन्तरिक पर्यटनकै हिसाबले विकास होला, तर क्रमशः भोलि चितवन घुम्न आउने पर्यटकहरू जो विदेशी हुन्छन् उनीहरूलाई समेत चितवनको गर्मीबाट अलिकति मास्तिर उकाल्ने हो भने यो हुप्सेकोट, यो धौवादी क्षेत्र विदेशी पर्यटकहरूको निम्ति पनि आकर्षकको केन्द्र हुन सक्दछ। त्यति मात्रै होइन, यहाँबाट नेपालकै सुन्दर हिमाली दृश्यहरू देख्न सकिन्छ। धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल, यहाँको सुन्दरताले पक्कै पनि पर्यटकहरूलाई लोभ्याउन सक्छ। त्यो मात्रै होइन, जनसमुदायहरू यहाँबाट बिहानको सूर्योदयको दृश्य पनि सम्भवतः यहाँबाट धेरै नै आकर्षक देख्न सकिन्छ। यो मलाई कता कता लाग्यो इलामको कन्याम जस्तो बादलको घुम्टो, तपाईँ हामीलाई बादलको घुम्टोले छेकिराखेको छ। बादल हुनु त्यति नराम्रो होइन, यसमा पनि एउटा प्राकृतिक सुन्दरता हुन्छ। सिक्किमदेखि, दार्जिलिङदेखि, सिलगढीदेखि, झापादेखि इलामको बादलको घुम्टो हेर्न मान्छे आउँछन्। त्यसैले यो क्षेत्र पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास हुने सम्भावना हामीले महसुस गरेका छौँ। त्यो मात्रै होइन, यो नेपाल आफैमा एउटा जातीय, सांस्कृतिक र धार्मिक हिसाबले विविधतायुक्त छ। यो गाउँपालिका पनि सबै जाति जनजातिका जनसमुदायहरूको सम्मिलनबाट बनेको छ। अनि विशेष गरिकन हाम्रो नेपालको असाध्यै पुरानो जाति जनजाति मध्येको एक मगर जातिको विशेष बाहुल्यता भएको क्षेत्र हुनुको नाताले भोलि मगर भाषा, मगर सभ्यता, मगर संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्ने परिस्थितिमा यो मगर जातिहरूको अध्ययन र अनुसन्धान गर्नको निम्ति आउनै पर्ने एउटा विशेष ठाउँ पनि हुन सक्छ। म अध्यक्षज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु, यहाँले पर्यटकीय क्षेत्रको मास्टर प्लान बनाउँदा, यसको विस्तृत यो परियोजना प्रतिवेदन बनाउँदा यी पक्षलाई पनि समेट्नुहुनेछ। यहाँको गुराँस मात्रै होइन, यहाँको प्राकृतिक सौन्दर्यतालाई मात्रै होइन, यहाँ मगर जातीय सभ्यताको अध्ययन अनुसन्धानको केन्द्रको रूपमा पनि विकास गर्न यहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालका केही सीमित गाउँपालिकाहरूमध्ये स्थानीय तहहरूमध्ये यो हुप्सेकोट पनि एउटा विशेष गाउँपालिकाको रूपमा मैले बुझेँ, जुन गाउँपालिकामा दुवैजना अध्यक्ष र उपाध्यक्ष महिला हुनुहुन्छ। जब महिला दिदीबहिनीहरूले कुनै काममा हात हाल्नुहुन्छ त्यसमा सफलता पक्कै पनि प्राप्त हुन्छ। जब महिला दिदीबहिनीहरू कुनै कामको अगुवाई गर्नुहुन्छ त्यहाँ भ्रष्टाचार हुँदैन। लोग्ने मान्छेहरू अलिक भ्रष्टाचारतिर लाग्छन्, महिलाहरू त्यति लाग्नुहुन्न। त्यसकारणले यो गाउँपालिकाले थप नयाँ उचाइ पक्कै पनि प्राप्त गर्न सक्छ। त्यसमा पनि आजका नेपालका प्रमुख दुईवटा राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस, सायद यहाँका जनसमुदायले हामी दुईटा पार्टीलाई एकता गराइदिनकै लागि होला दुईटा पार्टीको एक एकजना जिताइदिनु भएछ। बडा खुसी लाग्यो, हाम्रो एकता पनि तपाईँहरूले गराइदिनु भएछ। पार्टीगत हिसाबले पनि उहाँहरू दुईटा पार्टीका महिला नेताहरू यो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको रूपमा हुनुहुन्छ। उहाँहरूले पक्कै पनि आम सहमति निर्माण गर्दै यो क्षेत्रको विकास, यो क्षेत्रको संरचना निर्माणको निम्ति अगाडि बढ्न सक्नुहुनेछ। म अध्यक्षज्यूलाई सुझावको रूपमा राख्न चाहन्छु, जब हामी गुराँसको वृक्षारोपण गर्छौँ त्यसको संरक्षण र सम्वर्धनको निम्ति, यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यहाँसँग सहकार्य गर्न तयार छ। स्थानीय तह र हामी मिलेर केही काम गरौँ, यसको लागि यहाँले प्रस्ताव ल्याउनुहोस्। सचिवजी हुनुहुन्छ, म छु, हामी बसेर छलफल गरौँ के गर्न सकिन्छ। त्यति मात्रै होइन, यस्ता बहुमूल्य ठाउँहरूको संरक्षण गर्नको निम्ति अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्छन्। विश्व वन्यजन्तु कोष WWF, त्यसको कार्यक्षेत्र नै यही हो, लालीगुराँसको संरक्षण गर्ने, वन क्षेत्रको संरक्षण गर्ने, प्राकृतिक क्षेत्रको संरक्षण गर्ने उसको पनि कार्यक्षेत्र हो। त्यसो भएको हुनाले हामी उसँग पनि सहकार्य गर्न सक्छौँ र त्यसको निम्ति हामी सरकारको तर्फबाट गाउँपालिकासँग समन्वय गर्दै अन्तर्राष्ट्रिय सहयोगदाताहरूसँग समेत हामी अगाडि जान सक्छौँ। यसको ऐतिहासिकता छ, यहाँहरू सबैलाई थाहा नै छ। यो पर्यटकीय क्षेत्र निर्माण गर्नको निम्ति तत्कालीन प्रधानमन्त्री, अहिले हाम्रो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ मान्य झलनाथ खनालजी प्रधानमन्त्री भएको बेला यसको शुभारम्भ भएको रहेछ। मलाई खुसी लाग्यो, त्योदेखि आजसम्म यसले निरन्तरता पाएको छ। कुन पार्टीको सरकार हुन्छ, कुन पार्टीको स्थानीय तह हुन्छ, त्यो त्यति ठुलो कुरा होइन। जुनसुकै पार्टीको भए पनि यस्ता ठाउँहरूमा हामी जोसुकै नेतृत्वमा आए पनि यस्ता ठाउँहरूको विकासलाई एकीकृत ढङ्गले अगाडि बढाउने सन्दर्भमा सदैव हाम्रो साथ सहयोग हुने नै छ। त्यो कुरा मैले यहाँलाई सम्झनाको निम्ति मात्रै भनेको हुँ, किनकि यो धेरै पहिलेदेखि यस्ता ठाउँहरूको विकास र संरचना बनाउने कुरा अगाडि आउँदै गएको छ। यहाँ फलाम खानीको जुन कुरा आएको छ, हामी मान्य तिलक महतजी हामी सँगै छौँ। म मन्त्री भएपछि मात्रै उहाँसँग अलिकति छुट्टिएको छु, नत्र हाम्रो समिति एउटै थियो संसदमा, शिक्षा तथा स्वास्थ्य समिति। उहाँसँग अलिकति छुट्टिनु पर्यो, अहिले मेरो समिति बदलिएको छ। त्यो बेला पनि पटक पटक उहाँले यहाँका फलाम खानीहरूको बारेमा संसदमा पनि बोलिरहनु भएको थियो, हामी भेट गर्दा पनि बोलिरहनु भएको थियो। आज पनि मलाई उहाँले बताउनु भएको छ। अब यो फलाम खानीको सन्दर्भमा पनि यहाँहरूलाई खुसीको कुरा छ कि भर्खरै नेपाल सरकार मन्त्री परिषदको बैठकले फलाम खानीको उत्खनन गर्ने, यसलाई व्यावसायिक प्रयोजनका निम्ति अगाडि बढाउनको निम्ति मन्त्री परिषदको बैठकबाट यसलाई हामीले एउटा कम्पनीको रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ। र यो फलाम खानी विश्वकै एउटा गुणस्तरीय फलाम खानीको रूपमा छ। अहिले यसको परीक्षण चलिरहेको छ। अब छिट्टै यसको व्यावसायिक उत्खनन, व्यावसायिक प्रयोजनका निम्ति यो अगाडि बढ्नेछ। नेपालमा निर्माण हुने भौतिक संरचनामा त्यो फलामले अवश्य पनि टेवा दिनेछ। त्यति मात्रै होइन, नेपालबाट विदेशमा निर्यात गर्ने वस्तुहरूमा पनि त्यसले महत्त्वपूर्ण स्थान लिनेछ भन्ने विश्वास मैले लिएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो क्षेत्रका माननीयज्यूहरू जो प्रदेश सभामा हुनुहुन्छ, प्रतिनिधि सभामा हुनुहुन्छ, मान्य तिलक महतजी, मान्य शशाङ्क कोइरालाजी संसदमा असाध्यै सक्रिय माननीयज्यूहरू हुनुहुन्छ र विभिन्न पार्टीको हिसाबले नेकपा र नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूसँग जुन योजना छ, जुन सोच छ, नेपाल सरकार उहाँहरूको साथमा छ। साथै अघि मैले नाम सुने, अर्को मान्यज्यूको पनि नाम यहाँ लिनुभयो, मान्य विनोद चौधरीजी। अघि मैले नाम लिएका दुईजना मान्यज्यूसँग सोच र विचार छ, विनोद चौधरीजीसँग सोच र विचारसँगै पैसा पनि छ। त्यो पैसाको पनि भरपुर यहाँ उपयोग हुनुपर्छ। त्यसमा पनि हामी उहाँसँग छलफल गर्नेछौँ। सबै मान्यज्यूहरूसँग हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। म अन्तिममा यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले नेपालमा सम्भवतः हामीले संविधान बनाएपछि एउटा आशलाग्दो अवस्था सिर्जना भएको छ। स्थायी सरकारहरू बनेका छन्। 40,000 जनप्रतिनिधिहरू तल गाउँपालिकादेखि नगरपालिका हुँदै जिल्ला समन्वय हुँदै प्रदेश र केन्द्रको संसदमा गइकन 40,000 जनप्रतिनिधिहरू जनताबाट निर्वाचित भएर आज क्रियाशील छन्। यसले हाम्रो सङ्घीयतालाई स्थापित गर्नेछ, यसले हाम्रो गणतन्त्रलाई स्थापित गर्नेछ, यसले विकास निर्माणको काममा तिनै तहका सरकारहरूको भूमिकालाई अझ मजबुत बनाउनेछ। नेपाल सरकार जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा आज नेपाल सरकार अगाडि बढिरहेको छ, हामी तिनै तहका सरकारहरूसँग, अर्को दुई तहका सरकारहरूसँग सहकार्य गर्दै विकास र निर्माण र समृद्धिको काममा सँगसँगै अगाडि बढ्ने त्यो प्रतिबद्धता हाम्रो छ। सबै राजनीतिक दलहरूसँग मिलेर राष्ट्रिय सहमति बनाउँदै, किनकि आज हाम्रो देशमा कुनै पनि पार्टी, कुनै पनि राजनीतिक दल अर्को दलको दुश्मन होइन। नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि दुश्मन छैनन् आज। मलाई लाग्छ नेपाली काङ्ग्रेसको पनि कोही दुश्मन छैन। आज इतिहासले यो दुईवटा पार्टीलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका दिएको छ, किनभने यो परिस्थिति निर्माण गर्न पनि हामी यी दुईटा पार्टीको निर्णायक भूमिका थियो। तर आज जनताले हामीलाई एकताबद्ध भएर विकास र निर्माणको काममा अगाडि बढ्छन् कि बढ्दैनन् नेकपा र नेपाली काङ्ग्रेस, यो हामीलाई बडा नजिकबाट नजर लगाइरहेका छौँ। त्यसकारण म यही मञ्चबाट सबै राजनीतिक दलका मित्रहरूलाई पनि भन्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा चुनावमा हुन्छ, हाम्रो प्रतिस्पर्धा राजनीतिमा हुन्छ, त्यो बेला हुनैपर्छ, लोकतन्त्रमा त्यो आवश्यक पनि छ। तर जब विकास र निर्माणको कुरा आउँछ, हामी सबै एकताबद्ध हौँ, किनकि हाम्रो दुश्मनी कसैसँग छैन। यदि दुश्मनी छ भने त्यो गरिबीसँग दुश्मनी हो, त्यो अशिक्षासँग हाम्रो दुश्मनी हो, त्यो पछौटेपनसँग हाम्रो दुश्मनी हो। यदि कुनै दुश्मनी छ भने एउटी आमाले बच्चा जन्माउने बेलामा अस्पतालको सेवा नपाएर बच्चा र आमाको मृत्यु भएको छ। एउटा दुर्गम ठाउँका मानिसहरूले पखाला लाग्दा जीवनजल खान नपाएर मृत्यु भएको छ। सबभन्दा ठुलो दुश्मनी हाम्रो त्यो हो। ग्रामीण भेगका बालबच्चाहरूले उचित शिक्षा दीक्षा पाउन सकिरहेका छैनन्। यदि हाम्रो दुश्मनी कोही छ भने मलाई लाग्छ त्यही नै हो। त्यसैले त्यो दुश्मनीका विरुद्ध हामी एकताबद्ध भएर लडौँ, अगाडि जाउँ। इतिहासले हामीलाई मौका दिएको छ। इतिहासले सधैँ मौका दिँदैन, खास खास बेलामा मौका दिन्छ। आज इतिहासले हामीलाई त्यो ऐतिहासिक मौका हाम्रो अगाडि, हाम्रो सामुन्ने दिएको छ। त्यसैले म सबै राजनीतिक दलका मित्रहरूलाई पनि एकताबद्ध हुँदै यो दिशामा अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। एकीकृत बस्ती, नमुना बस्ती यो नेपाल सरकारकै अभियान हो, जुन आज गाउँपालिकाले त्यो अभियानलाई अगाडि बढाउँदै हुनुहुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु अध्यक्षज्यू मार्फत हामीले सही काम नै अगाडि बढाउँदैछौँ। तर सँगसँगै अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, हाम्रा यस्ता सुन्दर प्राकृतिक मनोरम ठाउँहरूलाई एकीकृत बस्ती, नमुना बस्ती बनाउँदा हाम्रा ती एकीकृत यो चाहिँ नमुना योग्य ठाउँहरू, प्राकृतिक हिसाबले, पर्यटकीय हिसाबले नमुना योग्य ठाउँहरूको कुनै पनि हिसाबले भोलि त्यसको कम मूल्य नहोस्, त्यसको चाहिँ कम आकर्षण पैदा नहोस्, त्यसमा चाहिँ भोलि पर्यटकहरू आउनै नसक्ने स्थिति बस्तीको कारणले अरू कतिपय प्रदूषणहरू, अरू कतिपय फोहोर मैलाहरू बढ्दै जाँदा हाम्रा यी सुन्दर ठाउँहरू नबिग्रिउन् भन्ने कुरा पक्कै पनि अध्यक्षज्यूले त्यसमा ध्यान दिनुभएकै छ, मलाई त्यो विश्वास छ। त्यसैले भोलि एकीकृत नमुना बस्ती बनाउँदा पनि त्यसको डिपिआर बनाउँदा वन क्षेत्र, संरक्षण क्षेत्र लगायतका कतिपय कुराहरूलाई यहाँहरूले उचित ढङ्गले ख्याल गर्नुभएकै होला। आगामी दिनमा पनि त्यसलाई ख्याल गर्नुहुनेछ। त्यस्ता कदमलाई नेपाल सरकारले जहिले पनि प्रोत्साहन गर्नेछ। अध्यक्षज्यू, तपाईँको गाउँपालिकाको त्यो कदमलाई पनि हामी नेपाल सरकारको तर्फबाट उचित समर्थन र सहयोग गर्ने विश्वास म यहाँहरूलाई राख्न चाहन्छु। त्यसो गर्दा मैले अघि पनि भने, सावधानीहरू अपनाउनु पर्ने। आज हामी धेरै ठाउँमा, हिजो मात्रै म पोखरा फेवातालमा गएँ, झन्डै झन्डै फेवातालको 500 बिघा, 500 रोपनीभन्दा बढी जमिन थिचोमिचोमा परेको छ। फेवाताल खुम्चिँदैछ, त्यहाँको म चाहिँ प्रकृति सौन्दर्यता खुम्चिँदैछ। मानिसहरूले बिल्डिङ त बनाए तर प्रकृतिमाथि हस्तक्षेप भयो। अब हामी त्यो 500 रोपनी जग्गाबाट मान्छेको बस्ती उठाउनु पर्ने ठाउँमा आइपुगेका छौँ। अरबौँ पैसा त्यसमा क्षतिपूर्तिमा जाने अवस्था छ। हिजो कुनै जमानामा ठुला ठालु मान्छेहरूले त्यसलाई लुटेर खाए। कुनै पनि हाम्रा प्राकृतिक ठाउँहरू त्यस्तो नहुन् भन्ने कुरामा पक्कै पनि यहाँहरूको ध्यान जाने नै छ। किनभने मैले भन्नै पर्दैन, यहाँको स्थानीय प्रकृति, यहाँको स्थानीय सौन्दर्यता जति तपाईँहरूले जोगाउन सक्नुहुन्छ, जति संरक्षण गर्न सक्नुहुन्छ, त्यति नै यहाँहरूलाई भोलि व्यावसायिक हिसाबले, उद्यमशीलताको हिसाबले पनि तपाईँहरूलाई फाइदा हुने हो। त्यसैले त्यसप्रति यहाँहरूको उचित ध्यान गएकै होला भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा यति सुन्दर ठाउँमा मलाई आमन्त्रण गर्नुभयो र केही शब्द नेपाल सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट बोल्ने मौका दिनुभयो, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका दिनुभयो, यहाँहरूसँग चिनजान हुने मौका मैले पाएँ, अध्यक्षज्यूसँग उपाध्यक्षज्यूसँग मैले चिनजान गर्ने मौका पाएँ, यहाँका राजनीतिक दलका साथीहरूसँग भेट्ने मौका पाएँ, यहाँको स्थानीय प्रशासन सबैसँग मैले यस क्रममा भेट्ने मौका पाएँ। यसका निम्ति गाउँपालिका अध्यक्षज्यू लगायत उहाँको सिङ्गो टिम र सबै जनसमुदायप्रति फेरि एकपटक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ आजका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूलाई। उहाँले यस क्षेत्रको विकास, आर्थिक सामाजिक रूपान्तरणका लागि पर्यटन क्षेत्रको विकास महत्त्वपूर्ण छ। यस क्षेत्रको विकासमा सुन्दर डाँडाहरू एकीकृत नमुना बस्ती निर्माण हुँदा अपनाउनु पर्ने सावधानी र यस क्षेत्रको विकासका लागि गर्न सकिने सहकार्य, सङ्घीय, प्रादेशिक र स्थानीय तहको सहकार्य र निजी क्षेत्र र अन्य सङ्घ संस्थासँगको सहकार्य समेतमा भूमिका खेल्ने प्रतिबद्धता र सँगसँगै जाने प्रतिबद्धता जो हाम्रा लागि महत्त्वपूर्ण छ, यी विषयहरू राख्दै हामी माझबाट आफ्नो मन्तव्य राखेर, शुभकामना मन्तव्य राखेर जानुभएको छ। हामीलाई मार्गनिर्देशन मिलेको छ अगाडि बढ्नका लागि। उहाँले राख्नुभएका विषयहरू आत्मसात गर्दै, हृदयङ्गम गर्दै अगाडि बढ्ने विश्वासका साथ आजको महत्त्वपूर्ण कार्यक्रम धोबादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन, लालीगुराँस संरक्षित क्षेत्र घोषणा तथा एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रमको महत्त्वपूर्ण चरणमा हामी छौँ। यता गर्न सकिने अवस्थामा भएनौँ। यसर्थ आजका हाम्रा प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यूलाई यस धोबादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटनका लागि यस मञ्चको दाहिनेतिर जहाँ झन्डा, नेपालको झन्डा फहराइरहेको छ, त्यहाँ एउटा स्तम्भ बनेको छ। त्यो स्तम्भको अनावरण गरेर धोबादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन भएको छ। यसमा यहाँहरूले ताली बजाएर, बाजा बजाएर स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँबाट नजर गरे अनुसार, देखे अनुसार धोबादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन भएको छ। यद्यपि यसलाई हामी धेरै पहिलेदेखि उपभोग गर्दै आएका थियौँ, यस क्षेत्रको अवलोकन गर्दै आएका थियौँ। आजबाट विधिवत रूपमा धोबादी रुद्रपुर गढी पर्यटकीय क्षेत्रको उद्घाटन भएको छ। उद्घाटन गर्नुहुने माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यमा भूगोलमा छ, तर समयको पाबन्दीले त्यहाँ जान सक्नु भएन। यस उत्तर छ, त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ र त्यहाँ गएर उहाँले
पर्यटन मन्त्रीलाई
स्वागत पर्यटक मन्त्रीलाई।
अञ्जलीमा फुलले स्वागत गर्छ सबैलाई।
जय जय स्वागत पर्यटक शाबास। रुद्रपुर दाँदैमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। आहा, रुद्रपुर दाँदैमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हावै सरर। मन्त्रीको भाषण सुन्दा मनै हरर।
रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हर, मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै
मनै हरर।
रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर।
भाषण सुन्दा मनै हरर।
रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै, मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै हरर। मन्त्रीको भाषण सुन्दा मनै हरर। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै। रुद्रपुर गढीमा हो सरर, मन्त्रीको भाषण सुन्दा मनै, मन्त्रीको हिमालयको हावा सरे घुम्यो माछारे।
हाम्रा अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई मायाको चिनो हामीले पुर्याउँछौँ, उहाँहरूको स्थानसम्म पुर्याउँछौँ। कार्यक्रमको व्यस्तताका कारणले त्यो हामी जोड्न सकिरहेका थिएनौँ। यति बेला मध्यबिन्दु नगरपालिकाको मायाको चिनो हाम्रा गाउँपालिकाका अध्यक्ष श्रीमान लक्ष्मीदेवी पाण्डेज्यूलाई मध्यबिन्दु नगरपालिकाको मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म किसानको चिनारी हलो र गुवा दिएर मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सम्पूर्ण अतिथि, सम्पूर्ण आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र अतिथिहरूका मायाका चिनो हामीले हस्तान्तरण गर्नेछौँ, उहाँहरूको कार्यालयमा पुगेर हस्तान्तरण गर्नेछौँ। यति बेला मध्यबिन्दु नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँसम्म आइदिनु भयो। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बौद्धकाली गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्टेजमा निम्त्याउँछु। आजका विशेष अतिथि बौद्धकाली गाउँपालिकाका अध्यक्ष श्री दुर्गबहादुर राणाज्यूलाई आजको कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि र हस्तान्तरण गरिदिनु हुनका लागि गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मीदेवी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसमा सहजीकरण गरिदिनु हुनका लागि हाम्रा महिला शाखाका म्याडमहरूलाई अनुरोध गर्दछु। बौद्धकाली गाउँपालिकाका अध्यक्ष श्रीमान दुर्गबहादुर राणाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दै यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि हुप्सेकोट गाउँपालिकाका अध्यक्ष श्रीमान लक्ष्मीदेवी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो चिनो लिएर आज हामीले हस्तान्तरण गरिरहेका छौँ। बौद्धकाली गाउँपालिकाका श्रीमान अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हुप्सेकोट गाउँपालिकाका अध्यक्षले बौद्धकाली गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर राणाज्यूलाई मायाको चिनो हस्तान्तरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
सबैले मिलेर जोगाउँ पहिचान, भाषा संस्कार संस्कृति हाम्रो गौरव हाम्रो शान। भाषा संस्कार संस्कृति हाम्रो गौरव हाम्रो शान, सबैले मिलेर जोगाउँ पहिचान। भाषा संस्कार संस्कृति हाम्रो गौरव हाम्रो शान, सबैले मिलेर जोगाउँ पहिचान। भाषा संस्कार संस्कृति हाम्रो गौरव हाम्रो शान, सबैले मिलेर जोगाउँ पहिचान। सबै भाषा संस्कार संस्कृति हाम्रो गौरव हाम्रो शान, सबैले मिलेर जोगाउँ पहिचान। सबैले मिलेर जोगाउँ पहिचान। भाषा संस्कार संस्कृति।
के नाचेको यो? कुप्रे डान्स। कुप्रे डान्स हो। कृपया क्यामेरा भन्दा पछाडिबाट हिँडिदिनु होला है, गाली गर्न पाइन्न।
आजको हाम्रो यस कार्यक्रम केही समयपछि समापन हुन गइरहेको छ। सम्पूर्ण स्वयंसेवक भाइहरू बहिनीहरूलाई स्वयंसेवक टिम लिडरहरूले एकत्रित गरी राखिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी हुप्सेकोट गाउँपालिका परिवार साथीहरू सम्पूर्ण स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो केही समयमै कार्यक्रम समापन हुँदैछ, त्यसको लागि
बोतलहरू गेटको अगाडि जम्मा गरिदिनु होला, गाडीमा राखेर लैजाने व्यवस्था गरिएको छ। त्यसकारण सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरूले बोतलहरू गेटको अगाडि जम्मा गरिदिनु होला।
त्यसलाई लेसनको रूपमा लिएर मैले सिकेर अगाडि बढ्ने बाचा समेत यहाँहरूसँग गर्दै आजको कार्यक्रममा आजको यस धौवादी रुद्रपुर गढी पर्यटकीय क्षेत्र उद्घाटन, लालीगुराँस संरक्षित क्षेत्र घोषणा तथा एकीकृत नमुना बस्ती शिलान्यास कार्यक्रमको समापन, औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि हुप्सेकोट गाउँपालिकाका अध्यक्ष श्रीमान लक्ष्मी देवी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक हुप्सेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतजी, यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिगण, यहाँ सबै रुद्रपुरलाई हाँसेको हेर्न चाहने, रुद्रपुरलाई रुचाउने, पर्यटनको विकास भएको रुचाउने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई यो कार्यक्रममा आएर यहाँहरूले अभूतपूर्व सहयोग गरेकोमा गाउँपालिका आभारी छ। यहाँहरूलाई सहयोगको लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विभिन्न विद्यालयले आफ्नो आफ्नो नेतृत्वमा विद्यालयले विद्यार्थीहरूलाई स्वयंसेवकको रूपमा यहाँ ल्याएर विभिन्न सङ्घ संस्थाले अत्यन्त मर्यादित र यो कार्यलाई सफल गराउन सहयोग गर्नुभएको छ। त्यस्तै कलाकारहरू, फरक फरक विधाका कलाकारहरूले यहाँ सबै उपस्थित पर्यटक प्रेमीहरूलाई नाचगान गरेर आफ्ना वाद्यवादनहरूले सबैलाई मनोरम बनाएर यहाँहरूले सहयोग गर्नुभएको छ। हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सद्भाव प्रकट गर्ने, सहयोग गर्ने सम्पूर्णलाई यो कार्यक्रमको अन्तमा म यहाँहरूप्रति आभारी छु र गाउँपालिका आभारी छ। गाउँपालिकाले यहाँहरूलाई सधैँ सद्भाव प्रकट गर्छ भन्ने विश्वासका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छ। हामीले काम गर्दा कहीँ कतै त्रुटि हुन सक्छ, सबैको पद मर्यादालाई हामीले यो कार्यक्रममा सम्बोधन गर्न नसकिएको हुन सक्छ, यसको लागि पनि म क्षमा प्रार्थी छु। र यो कार्यक्रम गर्दा कहीँ छुचो बोल्न पर्ने हुन्छ, कहीँ रिसाउनु पर्ने हुन्छ, यहाँहरूले माया र सद्भावका साथ कार्यक्रम सम्पन्न गराउनको लागि यहाँ गाउँपालिकाले कडा भयो भन्ने लिइदिनु हुनेछ भन्ने पनि विश्वास गरेको छु। यहाँहरूलाई हामीले जहिले पनि शिरमा राखेर, गाउँपालिकावासी सम्पूर्णलाई हामीले शिरमा राखेर हाम्रो आफ्नो कामलाई जहिले पनि इमान्दारपूर्वक गर्ने कुरा पनि म यो कार्यक्रम मार्फत यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। काम गर्दाखेरि कुनै कतै असर पर्न सक्छ, शैली नमिलेको हुन सक्छ, बोलीचालीको भाषामा यहाँहरूलाई चित्त दुख्न सक्छ, तर हाम्रो मुख्य लक्ष्य भनेको हुप्सेकोटलाई हामीले नेपालमै चिनाउनु छ, नेपालले हुप्सेकोट भनेर चिन्नु छ। त्यसकारण आज माननीय पर्यटन मन्त्रीले यो ठाउँमा पाउकष्ट गरेर यहाँ हाम्रो कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। त्यसकारण पनि हुप्सेकोटवासी खुसी हुनु हाम्रो लागि एउटा साँच्चै नै सुवर्ण अवसर पनि हो। यसरी सहज र सरल तरिकाले यहाँहरूले ग्रहण गरिदिनु हुनेछ। काम आफैले गर्नुपर्छ, आफैले बढी मेहनत गर्नुपर्छ, गर्दा गर्दै पनि काम गर्नेलाई कतै छुचो हुनुपर्ने हुन्छ, गाली गर्नुपर्ने हुन्छ। त्यो यहाँहरूको माया हो, सद्भाव हो। आफ्नो कार्यालय व्यवस्थित भयो भने, आफ्नो सरकार व्यवस्थित भयो भने यहाँको नागरिक व्यवस्थित हुने र नागरिक बलियो हुने कुरा सबैले बुझ्नु भएको छ। त्यसकारण यहाँहरू हाम्रा जहिले पनि हाम्रो शिरमा राख्ने हाम्रा अभिभावक, हाम्रा सम्पत्तिको रूपमा, हाम्रा भगवानको रूपमा हुप्सेकोटवासी नागरिकलाई हामीले सम्बोधन गरेका छौँ, सम्झेका छौँ। तपाईँहरूको सल्लाहले, तपाईँहरूको सुझावले, तपाईँहरूको माया र सद्भावकै कारण हामी अगाडि बढ्ने हाम्रो मार्गचित्र खुल्नेछ भन्ने पनि हामी सबै हुप्सेकोट परिवारले विश्वास गरेको छ। त्यसकारण पनि यहाँहरूले अन्यथा नलिकन यो रुद्रपुर अत्यन्त प्रकृतिले दुलही जस्तो सिँगार्दा सिँगार्दै पनि, बेहुली बनाउँदा बनाउँदै पनि हामीले विकास निर्माणलाई अग्रगतिमा ल्याउन नसकेका कारण आजसम्म यो पछाडि परेर लुकेर हराइरहेको छ। तर हामीलाई यसले बोलायो, हामीलाई यसले पछ्यायो र हामीलाई यहाँ आउन बाध्य बनायो। हामी सबै यहाँ आएका छौँ। यो रुद्रपुरको काखमा हामी बस्दा रुद्रपुर हाँसेको छ, रुद्रपुरले हामीलाई माया गरेको छ, चिसो हावाले हामीलाई स्वागत गरेको छ। त्यसकारण यहाँहरूले यही चिसो हावालाई सम्पत्ति सम्झेर जहिले पनि सबै विद्यालयहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न कार्यालयहरू शनिबारको दिन यो रुद्रपुरमा रमाउन आउनुहुनेछ। रुद्रपुरमा रोपेको गुराँसलाई पानी दिन आउनुहुनेछ, जगेर्ना गर्नुहुनेछ। यहाँ बस्ने एकीकृत बस्तीको जगेर्ना गर्नको लागि, माया गर्न र सद्भाव टक्राउनको लागि तपाईँहरू सबै बिदामा यही गाउँमा आएर यहीको आटो ढेँडो खानुहुनेछ। यहाँका बासिन्दासित यहीको संस्कृतिसँग रमाएर यहाँका सबै बासिन्दालाई खुसी बनाएर फर्किनुहुनेछ भन्ने विश्वास पनि हामीले गरेका छौँ। यो कार्यक्रम मार्फत सबै नवलपुरवासी र छिमेकी जिल्लाका हाम्रा पर्यटकलाई माया गर्ने, पर्यटकलाई रुचाउने सबै महानुभावहरू पनि रुद्रपुर जाउँ है भन्ने सन्देश लिएर पूर्व मेची पश्चिम महाकाली घुम्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। सबै सङ्घ संस्थालाई, निजी क्षेत्रलाई यहाँ विकास निर्माणमा साझेदार गर्ने यहाँहरूलाई खुला बाटो खुलाउनको लागि आजबाट हामीले यो घोषणा गरेका छौँ। यसको पनि पक्कै यहाँहरूले सम्बोधन गरेर हुप्सेकोटसँग नयाँ साइनो गाँसिनेछ भन्ने विश्वासका साथ सबै सातवटा स्थानीय तह, जिल्ला समन्वय समिति, सबै सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू र विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू र सबै विद्यालयका हाम्रा महत्त्वपूर्ण क्षेत्र विद्यालयका हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, व्यवस्थापन समिति र अन्य सबै सङ्घ संस्थालाई यो कार्यक्रमबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो आजको रुद्रपुरको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय नेपाल।